सो हेलो एन्ड नमस्ते, गुड मर्निङ एभ्री वान। अहिले चाहिँ म काममा जाँदैछु। अब टक्क बिहानै आइयो काममा। अब लगभग अहिले बजिरहेको छ कति भन्दाखेरि 9:40 भएको छ। अब हामी एकैचोटि काम हुन्छ अलमोस्ट 11 घन्टा। अब हामी सिधै भेट्नुपर्ने हुन्छ। बेलुकाको 8:30मा छुट्टी हुन्छ। कहिलेकाहीँ ढिलो पनि हुन्छ, कहिलेकाहीँ अलिकति छिटो पनि हुन्छ है त गाइज। ल, यो काम गर्नुभन्दा अगाडिको भिडियो, अब काम गरेपछिको भिडियो कस्तो आउँछ म देखाइहाल्नेछु। ल, टक्क अहिले चाहिँ यो फेस चाहिँ काम गर्नुभन्दा अगाडिको भिडियो हो। देउरालीमा बतास चल्यो, बतास चल्यो। ल, म प्रुफको लागि यो बाहिर अहिले उज्यालो छ है, बाहिर देख्नुभयो कि नै? यो भिडियो चाहिँ यसो एक्सपेरिमेन्ट, बाहिर पुरै उज्यालो छ अहिले। Okay, see you, see you. Right now अहिले चाहिँ मजाले के के खाइयो, मजाले आफैले बनाएर खाइयो। त्यसपछि ब्रेक टाइम छ 1 घन्टा। अहिले म आएको बिहान यहाँ कति बजे? 9:40मा भने होइन, 9:40मा आएको, 10 बजीदेखि काम। अहिले चाहिँ 3, 3:30 भइसक्यो। खाना खाएर आएर यहाँ टक्क बसेँ एकछिन। अब एकछिन बस्छु, 10-20 मिनट जति बस्छु, त्यसपछि ब्याक टु वर्क। आज चाहिँ हल्का छिटो छुट्टी हुन्छ भनेको छ, 1 घन्टा छिटो छुट्टी हुन्छ भनेपछि 8:30मा हुनुपर्ने छुट्टी 7:30मा हुन्छ। त्यसपछि भेट्नुपर्ने हुन्छ। ल, कस्तो देखिरहेको छ त काम गर्नुभन्दा अगाडि अनि अहिले ब्रेक, 5 घन्टा काम पछिको, खाना पछिको ब्रेक, अब त्यसपछि काम सकेपछिको कस्तो हुन्छ? ओके, बाई बाई, त्यस बेलाको सम्मको लागि।
राइट now म चाहिँ फोहोर फाल्न जाँदैछु टक्क लाएर। काम भनेको केटा लजाउनु हुँदैन। यहाँ फोहोरहरू छ, प्लास्टिक छ, कार्टुन छ, जुठो खानेकुराहरू छ। यो भाँडोमा सबै फाल्नुपर्छ फोहोरहरू कामै।
सो राइट now म चाहिँ निस्किसकेँ है, कामबाट निस्किसकेँ। यहीभित्र हो मैले काम गर्ने चाहिँ। निस्केँ गाइज। यी यस्तो छ, 10-11 घन्टाको पछिको काम पछि निस्किएँ म चाहिँ टक्क फ्रेस भएर। यस्तै हो है जिन्दगी चाहिँ, यस्तै हो। कस्तो देखिरहेको छ? हल्का टायर्ड देखिरहेको छ त? छैन नि, होइन गाइज? मान्छेले नि गर्न चाह्यो भने नि जे पनि गर्न सक्छ क्या, जे पनि, जति बेला पनि गर्न सक्छ क्या। यदि आँट चाहिँ हुनु पऱ्यो क्या। आँट भयो भने नि मान्छेले जे पनि गर्न सक्छ गाइज। त्यही भएर म सक्दिनँ, यो गर्न सक्दिनँ, त्यो गर्न सक्दिनँ, लामो विदेश जाउँ न, अनि थाहा पाउँछु के गर्न सकिन्छ, के गर्न सकिन्न भनेर, बुझ्यो नि? त्यही भएर मान्छेले नो एक्सक्युज के, नो एक्सक्युज के। एक्सक्युजले मान्छेलाई जिन्दगी बिताइदिन्छ के, होइन? म पनि पहिला हामी गाउँमा बस्दाखेरि, म नेपाल बस्दाखेरि।